एकजना व्यक्तिले सही कुरा भनेका छन्, यदि कसैले तपाईलाई अप्ठ्यारो समयमा मात्र सम्झन्छ भने नराम्रो नसोच्नुहोस्, किनकि जब अँध्यारो हुन्छ तब दियोलाई सम्झिने गरिन्छ। नमस्ते, म दिलीप कुमार, तपाई हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल समाज परिवर्तन। एउटा सानो कथा सुनाउन गइरहेको छु। एकजना व्यापारी थिए जसले डुङ्गाको व्यापार गर्ने गर्दथे। उनले आफ्नो घर परिवारको रमाइलोको लागि भनेर छुट्टै डुङ्गा किनेका थिए। उनीसँग अरू धेरै डुङ्गाहरू पनि थिए जो भाडामा दिने गर्दथे। उनले घरको लागि प्रयोग गर्ने भनेर राखेको डुङ्गा धेरै पुरानो भइसकेको थियो। उनले एक दिन एकजना पेन्टरलाई बोलाएर डुङ्गा राम्रोसँग पेन्ट गरिदिन भने, किनकि केटाकेटीहरूको गर्मीको बिदा हुन गइरहेको थियो र उनीहरू बोटिङको लागि जान चाहन्थे। पेन्टर आयो र त्यो डुङ्गालाई एकदमै राम्रोसँग पेन्ट गरेर झकीझकाउ बनाइदियो। डुङ्गाको एउटा छेउमा एउटा बच्चाको नाउँ र अर्को छेउमा अर्को बच्चाको नाउँ लेखिदियो। त्यो डुङ्गालाई एकदमै नयाँ जस्तै बनाइदियो। जब पेन्टरले काम गरिरहेको थियो त्यो समयमा उसले डुङ्गामा एउटा ठुलो प्वाल देख्यो। उसले सोच्यो, डुङ्गामा प्वाल रहेछ, भोलि केटाकेटीहरू जाँदैछन्, के थाहा जे पनि हुनसक्छ। कसैलाई नसोधिकन त्यो डुङ्गामा भएको प्वाल टालिदियो। उसलाई अलिकति काठको मर्मतको काम पनि आउँदो रहेछ। काम सकिएपछि पेन्टर व्यापारी कहाँ गयो र आफूले पेन्ट गरे बापतको पैसा लियो र आफ्नो घरतर्फ लाग्यो। करिब 3-4 महिनापछि उसको घरमा एकजना हुलाकी चिठी लिएर आयो, जसमा एउटा चेक थियो धेरै ठुलो रकमको। ऊ एकछिन हेरेको हेरै भयो। त्यो त्यही व्यापारीको चिठी थियो जसको डुङ्गा उसले पेन्ट गरेको थियो। ढिलो नगरिकन ऊ अर्को दिन त्यही व्यापारीको घरमा पुग्यो र भन्यो, सर, मैले कुरै बुझिनँ, मैले जुन काम गरेको थिएँ त्यो बापतको पैसा त लगिसकेको थिएँ, बाँकी यो यति ठुलो रकमको चेक किन पठाउनु भएको? कतै गल्तीले त पठाउनु भएन नि? ती व्यापारीले भने, आऊ तिमी भित्र बस, म सबै कुरा बताउँछु। म व्यापारमा यति व्यस्त हुनुहुन्छु कि मलाई यादै हुँदैन डुङ्गाको व्यापार चलिरहन्छ। जुन डुङ्गामा मैले मेरो परिवारको लागि भनेर किनेको थिएँ त्यसमा प्वाल परेको थिए। जब केटाकेटीको स्कुलको छुट्टी भएर बोटिङको लागि गए तब मलाई याद आयो डुङ्गामा त प्वाल थियो। म भित्रभित्रै डराइरहेको थिएँ। म घर आएँ, श्रीमतीलाई त्यो कुरा सुनाएँ। केटाकेटी फर्केका थिएनन्। हामी दुवैजना ठुलो चिन्ता गरिरहेका थियौँ। 1-2 घन्टापछि केटाकेटी फर्केर आए। केटाकेटी हाँस्दै खेल्दै फर्केका थिए। मैले सोचेँ यो कसरी सम्भव भयो? मैले गएर डुङ्गाको चारैतिर हेरेँ, कहीँ कतै पनि प्वाल थिएन। तिमीले त्यसै दिन त्यो प्वाल मर्मत गरिदिएका रहेछौ। मैले काम मात्रै तिमीलाई पेन्टिङको दिएको थिएँ, तर तिमीले डुङ्गाको प्वाल पनि मर्मत गरिदिएका रहेछौ। त्यसको बारेमा केही भनेनौ र मैले पेन्टिङको पैसा मात्र दिएँ। त्यस दिन तिमीले दुईटा काम गर्यौ, एउटा आफ्नो तर्फबाट पुरा इमान्दारिता देखायौ र अर्को भविष्यको लागि मेरो डुङ्गा ठिक गरिदियौ। तेस्रो सबैभन्दा ठुलो काम मेरो केटाकेटीको ज्यान बचाइदियो। मेरो लागि मेरो केटाकेटी धेरै अनमोल छन्। मैले चेकमा जुन रकम लेखेको छु त्यो त केही पनि होइन। तिमी भन्छौ भने म अझै दिन तयार छु। ती पेन्टरले भने, होइन सर, मलाई केही चाहिँदैन, मैले त आफ्नो जिम्मेवारी निभाएको मात्र थिएँ। कथा सानो छ तर यसले धेरै ठुलो भाव व्यक्त गर्दछ। आफ्नो हिसाबले काम गर्दै जानुहोस्। यो नसोच्नुहोस् कि मलाई कसैले सम्झँदै सम्झँदैनन्, आवश्यक परेको समयमा मात्रै सम्झने गर्छन् भनेर। तपाईँ आफ्नो तर्फबाट कर्तव्य निभाउनुहोस्, राम्रो काम गर्दै जानुहोस्। भगवान्ले माथिबाट हेरिरहनु भएको छ। यदि कसैले आवश्यकताको समयमा मात्र सम्झन्छ भने यो सोच्नुहोस्, तपाईँ त्यो दियो हो जसले अँध्यारोमा सबैलाई उज्यालो फैलाउँछ। कसैको जीवनमा अन्धकार छाएको छ भने तपाईँ दियो बनेर उसको जीवन उज्यालो पारिदिनुहोस्। एकपटक फेरि त्यही कुरा गरेर देखाउनुहोस्। दुनियाँमा काम एउटा यस्तो जो दुनियाँका सबैजना बन्न चाहुन् तपाईँ जस्तो।